राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट बर्खास्त गरेका मुकुल ढकालले लगाए यस्ता एक दर्जन गम्भीर आरोप।
मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो। बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठा।
राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री तथा प्रवक्ता पदबाट बर्खास्त गरेका डाक्टर मुकुल ढकालले एक पत्रकार सम्मेलन आयोजना गरेर यसअघि आफैले चलाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यस पार्टीका सभापति रवि लामिछाने अनि सो पार्टीका नेताहरूप्रति अत्यन्त गम्भीर आरोप लगाएका छन्। गत असार 19 गते पार्टीको केन्द्रीय समिति बैठकबाट एक हप्ताका लागि महामन्त्री र प्रवक्ता पदबाट निलम्बनमा परेका डाक्टर मुकुल ढकाललाई यही असार 25 गतेको बैठकबाट भने साधारण सदस्य मात्रै बाँकी रहने गरी सबै जिम्मेवारीबाट बर्खास्त गरिएको हो। सो निर्णयको भोलिपल्ट असार 26 गते बुधबार दिउँसो 3 बजे ढकालले अनामनगर स्थित एक होटलमा पत्रकार सम्मेलन आयोजना गरेर 45 मिनट बोलेका थिए। तर उनले त्यहाँ सोधिएका प्रश्नको भने सामना नगरी बाहिरिएका थिए। सो पत्रकार सम्मेलनमा उनले लगाएका एक दर्जन आरोप र दावी यस प्रकार छन्। नम्बर 1, उनले पार्टीभित्र आर्थिक अनियमितता भएको आरोप लगाएका थिए। त्यस्तै नम्बर 2 मा सो पार्टीले जनतासँग गरेका बाचा अनुसारको काम गर्न नसकेको पनि आरोप लगाएका थिए। त्यस्तै तेस्रो नम्बरमा विधि र पद्धति अनुसार पार्टी चल्न नसकेको आरोप लगाएका थिए भने नम्बर 4 मा सो पार्टी एक पार्टी नभएर रवि लामिछानेको क्लब भएको भनेर आरोप लगाएका थिए। नम्बर 5 मा रविमाथि उनले दुईवटा पासपोर्ट बोकेको आरोप लगाउँदै उनीमाथि छानबिन गर्नको लागि पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग पनि गरेका थिए। त्यस्तै छैटौं नम्बरमा उनले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको दावी पनि गरेका थिए। त्यस्तै सातौं नम्बरमा पार्टीका उपाध्यक्ष डीपी अर्यालले आर्थिक अनियमितता गरेको आरोप लगाउँदै पार्टीको पैसा सिधै आफ्नो खल्तीमा हाल्ने गरेको दावी पनि गरेका थिए। त्यस्तै आठौं नम्बरमा राजसभाभित्र ठूलो आर्थिक अपारदर्शिता रहेको पनि उनको दावी रहेको थियो भने नौौं नम्बरमा रवि लामिछानेलाई प्रचण्ड, ओली र देउवाकै शैली मन पर्न थालेको टिप्पणी पनि गरेका थिए। त्यस्तै दशौं नम्बरमा आफू अझै राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ता रहेको भन्दै आफू निलम्बित भएको नभएर रवि लामिछानेको क्लबबाट मात्रै हटाइएको दावी गरेका थिए। नम्बर 11 मा जुन विषयमा उनलाई सुरुदेखि नै कारवाही भएको थियो, अर्थात् समीक्षा प्रतिवेदनबारे सञ्चार माध्यममा बोलेको भन्ने उक्त कुरा रवि लामिछानेकै सल्लाहमा त्यसो गरेको दावी समेत उनले पत्रकार सम्मेलनमा गरेका थिए। त्यस्तै 12औं नम्बरमा पत्रकार सम्मेलनको सुरुवातमा नै उनले देशभर परिरहेको विपदको बारेमा गृह मन्त्रालयले पर्याप्त काम नगरेको भन्दै राहत र उद्धारको कामलाई तीव्र बनाउन आग्रह गरेका थिए।
अब पारदर्शी बनाऊ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दाबी गर्नुभयो र त्यो दाबी मलाई चित्त बुझेन, त्यसरी हुँदैन। र पहिलो पटक उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार तपाईँहरू सबैलाई स्पष्टै छ र उहाँले कुनै पनि कुराको जिम्मेवारी लिनुहुन्न। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, जहिले पनि अर्कोले भनेको कारणले हो।
यसरी पार्टी सभापति पछिको सबैभन्दा शक्तिशाली पद महामन्त्रीमा आसीन भएर आफैले सञ्चालन गरिरहेको पार्टी र सो पार्टीका नेताहरूको विरुद्ध उनले विष वमन गरेर उनी विरोधी कितामा प्रवेश गरेको प्रश्न देखिएको छ। किनकि यसमा यसअघि नसुनिएका नयाँ कुराहरू भने धेरै छैनन्। त्यसैले होला नेपाल प्रेस अनलाइनमा लन्चरो लेख्छन्, हिजोसम्म उनै रविको काँधमा चढेर पार्टीमा रजगज गरिरहेका ढकालले आज काँधमै पिसाब फेरिदिएका छन्। रवि विरुद्ध विगतदेखि जुन हतियार विरोधीहरूले प्रयोग गर्दै आएका छन् तिनै हतियार आज मुकुलले उज्याए, तर यसरी उज्याउँदा आफ्नो राजनीतिक इमान र निष्ठा खरानी भएको पत्तै पाएनन् भनेर। खासमा यसअघि रवि लामिछानेमाथि उठ्ने गरेका तिनै कुराहरूको उनले बचाउ गर्ने गरेका थिए, तर अहिले आफूमाथि पार्टीको कारवाही हुने बित्तिकै उनको धारणा ठ्याक्कै उल्टिएको हो। यो सबै हेर्दा सामाजिक सञ्जालमा एक राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले लेखेको कुरा उल्लेखनीय लागेको हुनाले प्रस्तुत छ। उनी लेख्छन्, जसरी उपेन्द्र यादवको पार्टीलाई फुटाएर तहस नहस बनाइयो, त्यसरी नै रासोपालाई फुटाएर नेपाली जनताको परिवर्तनको नारा गलत छ भन्ने भाष्य साबित गर्न कांग्रेस, एमाले, माओवादीले चालेको सामूहिक प्रोजेक्टको आज पूर्णविराम लागेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर भ्रष्ट राजनीतिको साम्राज्यलाई मजबुत र अपराजित बनाउन कांग्रेस, एमाले, माओवादीले भविष्यमा पनि प्रयास गरि नै रहनेछन्। यसरी नै कांग्रेस, एमाले, माओवादीबाट पार्टीभित्र परिचालित गरिएका कसिङ्गरहरूलाई साइड लगाउँदै अगाडि बढ्नुपर्छ। जनताको यो आन्दोलनलाई असफल हुने अधिकार पनि छैन र असफल गराउने अधिकार पनि कसैलाई छैन भन्दै उनले लेखेका छन्।
उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मुकु मैले त्यहाँनिरबाट लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो, मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो सँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो, म शून्य थिएँ, त्यो एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। उहाँले मलाई शून्यको रूपमा शून्यमै झारे भनेर खुसी हुनुहुन्छ होला, तर उहाँ 10बाट 1 हुनुभयो।
खासमा मुकुल ढकाललाई कारबाही गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उनले चाहेमा पार्टीमा पुनर्स्थापित हुने सानो बाटो भने राखेकै थियो, किनकि अनुशासन आयोगले उनलाई पूर्ण रूपमा निष्कासन नै गर्नुपर्ने प्रतिवेदन दिएको भए पनि केन्द्रीय समितिले भने उनको साधारण सदस्यता भने कायम नै राख्ने निर्णय गरेको थियो। यसको साथसाथै उनलाई कारबाही चित्त नबुझेमा 35 दिनभित्र पार्टीमा पुनरावेदन गर्न सक्ने व्यवस्था पनि गरिएको थियो। तर अहिले उनको भनाइले उनलाई पार्टीभित्र फर्कने कुनै इच्छा नभएको जस्तो देखिन्छ। उनी विरुद्ध विभिन्न प्रश्नहरू आएको र पत्रकार सम्मेलनमा उनलाई प्रश्न सोधिँदै गर्दा उनले उत्तर नदिकन एउटा अन्तर्वार्ता बुक भइसकेको छ भनेर हिँडेका थिए। यसअघि विवेकशील पार्टीमा रहेर रासोपामा सक्रिय भएका मुकुल ढकाल अहिले अन्य पार्टीमा जाने तयारी गरिरहेको आशंका पनि गरिएको छ।
बालेन शाहको उदयको लागि आफ्नो तर्फबाट हुनुपर्ने सहजीकरण, उहाँलाई सामाजिक सञ्जालदेखि लिएर चर्चा गराउन लागि जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो त्यो कुराहरू हामीले गऱ्यौँ। हामीले हाम्रो तर्फबाट केही प्रयास गर्दाखेरि म यो दाबी गरिरहेको छैन कि हाम्रो कारणले उहाँले जित्नुभयो भनेको होइन, तर कता न कता एक तरिकाको सहजीकरण हामीले गरेको हो। एक तरिकाको उहाँको जुन उचाइ उहाँले प्राप्त गर्नुभयो त्यो प्राप्त गर्नको लागि हाम्रो कता न कता हात छ। एकपटक हामीले सिजना सिंह, केशव स्थापित र बालेन शाहको बिचमा त्रिपक्षीय भिडन्त हुन्छ भन्ने भाष्य स्थापित गराउनलाई पनि हामीले हाम्रो सारा शक्ति परिचालन गऱ्यौँ र बालेन शाहको टिमबाट पनि उहाँहरूबाट देशैभरि सबैजना लाग्नुभयो आफ्नो तर्फबाट र सबैजना आफ्नो तर्फबाट लाग्दाखेरि हामी पनि आफ्नो तर्फबाट लागेका थियौँ र बालेन शाहले जित्नुभयो। बालेन शाहले जित्नुभन्दा अगाडि मैले नवीन राजनीतिको नवीन कार्यदिशा भन्ने एउटा राजनीतिक दस्तावेज तयार पारेको थिएँ र त्यो दस्तावेज उहाँलाई सेयर गरिसकेपछि अब हामी पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइरह्यो। र त्यसपछि म विराटनगरमा थिएँ त्यति बेला, विराटनगरबाट काठमाडौँ आऊ भन्नुभयो, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पार्टी खोल्नको लागि एक प्रकारको तयारी गरियो र तयारी गर्दै गर्ने क्रममा त्यति बेला हामी मात्र होइन कि स्वतन्त्र पार्टी, स्वतन्त्र पक्षधरबाट एउटा पार्टी खोल्ने भन्ने त्यति बेला पनि एक प्रकारको चर्चा चलिसकेको थियो र एक प्रकारका विभिन्न साथीहरू एकअर्कालाई भेट्ने गर्दै थिए र मैले साथीहरूलाई थाहा नभइकन म पनि एउटा स्वतन्त्र व्यक्तिको सरह भएर म विभिन्न बैठकहरूमा सहभागी भएँ। त्यस क्रममा इन्द्रेणी फुडल्यान्डमा एउटा बैठक बसेको थियो जहाँ सर्वेन्द्र खनाल पनि उपस्थित हुनुहुन्थ्यो, त्यो अनपेक्षित उपस्थित हुनुहुन्थ्यो। हामी सबै त्यति बेला जो स्वतन्त्र पक्षधरका व्यक्तिहरू थियौँ त्यति बेला निराश पनि भयौँ, त्यति बेला धेरै खुल्न पाएन। तर त्यति बेला एउटा त्यो जुन भिड थियो त्यो भिडमध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन, तर उहाँले एउटा पार्टी खोलौँ जसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ भन्नुभयो र मैले त्यो नाम त्यहाँबाट टिपेँ र त्यो नाम त्यहाँबाट टिपिसकेपछि कतिपय साथीहरूलाई त्यहाँबाट अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि होइन, अब राजनीतिक कुराहरूमा रणनीतिक तरिकाले चल्नुपर्छ भनेर मैले त्यहाँनिरबाट खासै रवि लामिछानेको नेतृत्वमा पार्टी खोल्ने कुरा छ भन्ने कुराहरू मैले कसैलाई पनि सेयर गरिनँ। त्यसपछि उहाँले हामी जमाजमी त्यति बेला जमाजमी हामी थियौँ, रवि लामिछाने हुनुहुन्थ्यो, म थिएँ, डिपी अर्याल हुनुहुन्थ्यो, विपिन आचार्य हुनुहुन्थ्यो, खुसबु सरकार श्रेष्ठ हुनुहुन्थ्यो, जम्मा जम्मी यति थियौँ र निकिता पौडेल लामिछाने भाउजू हुनुहुन्थ्यो, निकिता भाउजू हुनुहुन्थ्यो। यतिखेर 5जना र एकजना गरेर 6जना हामी पार्टी खोल्ने बेलामा थियौँ र पार्टी खोल्ने भन्ने हामीले निर्णय गऱ्यौँ र त्यस क्रममा डिपी अर्याललाई आर्थिक व्यवस्थापनको जिम्मेवारी दिने लगायत केन्द्रीय सदस्यहरू खोज्ने जिम्मेवारी हामीले दियौँ। त्यसपछि खुसबु सरकार श्रेष्ठलाई ब्रान्डिङको जिम्मेवारी दियौँ। यो अहिलेको निलो कलर देख्नुहुन्छ, त्यो घन्टी चुनाव चिन्ह मैले भनेको, तर घन्टीको जुन आकार देख्नुहुन्छ त्यो आकार खुसबु सरकार श्रेष्ठले बनाउनु भयो र उहाँको एउटा ब्रान्डिङको कुराहरू गर्दाखेरि उहाँले गर्नुभयो। र विपिन कुमार आचार्यलाई हामीले त्यति बेला यो अनलाइनदेखि लिएर प्लेटफर्मको कुराहरू दियौँ। खुसबु सरकार श्रेष्ठलाई राष्ट्रिय सभागृहमा हुने कार्यक्रमको लागि पनि दियौँ र मलाई त्यति बेला विधानदेखि लिएर अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो। र त्यस क्रममा कविन्द्र बुलाकोटी हुनुहुन्थ्यो, डिपी अर्यालको स्टाफ पनि, बिजनेस पार्टनर पनि, र उहाँलाई पनि मैले केही थोर बहुत चिनेको कारणले गर्दाखेरि उहाँलाई पनि अब सँगै लिएर जानुपर्छ, उहाँ जस्तो व्यक्ति चाहिन्छ भनेर मैले डिपी सरलाई आग्रह गरेँ र मेरो आग्रह अनुसार कविन्द्र बुलाकोटी त्यसपछि जोइन हुनुभयो। र त्यसपछि 21जना खोज्ने क्रममा मैले त्यति बेला कतिजना आदिवासी जनजाति चाहिन्छ न्यूनतम है, न्यूनतम कतिजना मधेसी चाहिन्छ, कतिजना दलित चाहिन्छ भनेर मैले 21जनाको केही खाका दिएँ। त्यस अनुरूप उहाँहरूले डिपी अर्याल सरले धेरैजना साथीहरू खोज्नुभयो। एकजना प्रभात अधिकारी मेरो मैले भनेर आउनुभएको हो र अरू सबै व्यक्तिहरू कि त निकिता पौडेल लामिछाने, कि त कविन्द्र बुलाकोटी, कि त डिपी अर्यालको सिफारिसमा त्यति बेला केन्द्रीय समिति सदस्य बन्नुभयो। र आर्थिक हिसाब किताबदेखि लिएर सबै कुराहरू डिपी अर्याल सरले मिलाउनु भयो। र त्यसपछिका दिनमा पनि सङ्गठन विस्तारदेखि लिएर सबै प्रकारको प्रारूप जुन खाकाहरू तयार पारियो त्यो सबै मेरो नेतृत्वमा भयो। र त्यसरी खाकाहरू तयार पार्दै गएर रणनीति तय गर्दै गरेर हामीले मङ्सिरको चुनावमा 21 सिट जित्यौँ र त्यसपछिका घटनाक्रमहरूको बारेमा यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ।
यी सबै घटनाक्रमहरूले मुकुल ढकाल अब रवि लामिछाने र उनको पार्टीको विरुद्ध प्रयोग गर्नको लागि एक पात्रको रूपमा अगाडि बढाइन्छ भन्ने धेरैले आशंका गरिरहेका छन्। यसअघि पनि निरन्तर प्रहार भइरहेका रवि लामिछानेलाई मुकुल ढकालको कारणले थप अलोकप्रिय बनाउन सक्छ होला त? तपाईँलाई के लाग्छ? के उनले भनेका कुराहरू सत्य हुन् अथवा उनी कसैबाट परिचालित पो भएका हुन् कि? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।